नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत दरबार हत्याकाण्ड सबै उल्टो भयो। एकाएक आक्रोश हुँदै पूर्व राजा ज्ञानेन्द्र शाहका पुत्र पारस शाह मिडियामा दरबार हत्याबारे खुल्यो ठुलो पोल। रासोपाको केन्द्रीय समितिमा प्रधानमन्त्री शाहका सचिवालयका 3 जनाको उम्मेदवारी। लन्डनमा नेपाली विद्यार्थीको रहस्यमय मृत्यु। रासोपामा 99 केन्द्रीय सदस्यका लागि 400 बढीको उम्मेदवारी। मतदान प्रक्रिया ढिलाइ हुने। अबदेखि प्रहरीलाई पनि 15-15 दिनमा तलब दिइने। काङ्ग्रेसबाट जितेर रासोपा प्रवेश गरेका 3 निर्वाचन जनप्रतिनिधि पदमुक्त। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। पूर्व मन्त्री पौडेललाई पुल्चोक प्रहरीको हिरासतमा राखियो, के सजाय होला यसबारे सब जानकारी। फेवातालमा बेपत्ता युवकको शव फेला। रासोपामा महाधिवेशनमा चुनावी रौनक, आफ्नो प्रतिनिधिको लागि भोट माग्दै समर्थन र भर्खरै पुराना भ्रष्ट हत्यारा नेता पक्राउबारे प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुभयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कास्कीको पोखरा महानगरपालिका 6 स्थित फेवातालमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका एकजनाको शव सशस्त्र प्रहरीको गोताखोरले फेला पारेको छ। सोही महानगरपालिका 15 रामबजार बस्ने 19 वर्षीय अमर थापा छेत्री मङ्गलबार साँझ 7 बजे फेवातालमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका थिए। घटनाबारे जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल 24 कालिका गण कास्कीबाट उनको खोजी कार्यको लागि गोताखोर सहितको टोली परिचालन भएको थियो। टोलीले फेवातालको करिब 25 फिट गहिराईबाट उनको शव बाहिर निकालेको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, नेपाल प्रहरीले अबदेखि 15-15 दिनमा तलब पाउने भएका छन्। प्रहरी प्रधान कार्यालयले मातहतका कार्यकर्ताहरूलाई परिपत्र गर्दै आगामी आर्थिक वर्ष 83-84 देखि उक्त व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिएको हो। प्रहरी प्रधान कार्यालयले जारी गरेको पत्र अनुसार अर्थ मन्त्रालयको निर्णय तथा महालेखा नियन्त्रण कार्यालयको पत्राचारका आधारमा राष्ट्रसेवा कर्मचारीलाई अर्धमासिक रूपमा तलब भत्ता भुक्तानी गर्ने व्यवस्था लागू गरिएको हो। यस अनुसार कर्मचारीले एकै पटक मासिक तलब पाउने सट्टा प्रत्येक 15 दिनको अन्तरालमा तलब प्राप्त गर्नेछन्। परिपत्रमा सम्बन्धित कार्यालयहरूलाई आवश्यक आर्थिक तथा प्रशासनिक व्यवस्था मिलाई नयाँ प्रणाली कार्यान्वयन गर्न भनिएको छ। नेपाल प्रहरी प्रधान कार्यालय कल्याण महाशाखालाई समेत आवश्यक वित्तीय प्रणालीहरू अनुसार व्यवस्थापन गर्न निर्देशन दिएको छ। त्यस्तै दर्शकबिन, चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा यति बेला चुनावी सरगर्मी ह्वात्तै बढेको छ। आइतबारदेखि सुरु भएको महाधिवेशनको बन्द सत्र मङ्गलबार सकिएसँगै नयाँ नेतृत्वका लागि उम्मेदवारी दर्ता सकिएसँगै र चुनावी प्रचार प्रसारण तीव्र बनेको छ। बुधबार बिहानबाट हुने मतदानका लागि आफ्नो पक्षमा माहौल बनाउन उम्मेद्वारका समर्थकहरू महाधिवेशन स्थल बाहिर र भित्र आआफ्नो प्रतिनिधिहरूको पक्षमा भोट माग्दै प्रचारमा जुटेका छन्। केन्द्रीय निर्वाचन आयोगका अनुसार बुधबार बिहान पहिलो चरणको निर्वाचन हुनेछ। पहिलो चरणमा पार्टी सभापति र केन्द्रीय सदस्य पदका लागि मतदान हुने कार्यतालिका रहेको छ। त्यस्तै दर्शकबिन, लन्डनको हारोमा बस्दै आएका 22 वर्षीय नेपाल विद्यार्थी कौशल कुमार ठाकुरको आफ्नै कोठामा शङ्कास्पद अवस्थामा शव फेला परेको छ। महोत्तरी पिरपरा 7 बनौली स्थायी घर ठाकुर युनिभर्सिटी अफ इस्टर्न लन्डनमा साइबर सेक्युरिटी विषयमा अन्तिम वर्षमा अध्ययनरत थिए। परिवारका अनुसार कौशल विगत केही समयदेखि गम्भीर मानसिक स्वास्थ्य समस्याबाट गुज्रिरहेका थिए। सोही कारणले उनले आत्महत्या गरेको आशंका गरिएको छ। 18 जुन बिहिबार मृतक भेटिएका कौशलको अकल्पनीय निधनले बेलायतस्थित नेपाली समुदायलाई दुखी बनाएको छ। मृतकका भाइ आदित्य कुमार ठाकुरका अनुसार परिवार अहिले ठूलो मानसिक आघातसँगै आर्थिक सङ्कटमा समेत परेको छ। बेलायतमा आवश्यक कानुनी प्रक्रिया पूरा गरी शव नेपाल पठाउन ठूलो खर्च लाग्ने र त्यो जुटाउन परिवार असमर्थ रहेको आदित्यले बताएका छन्। ठाकुर परिवारलाई सहयोग गर्नका लागि गभर्नमेन्ट गोफन्डमीमा एक पेज खोलिएको छ। आदित्यले भावुक अपिल गर्दै भनेका छन्, हाम्रो दाइको अगाडि एउटा सुन्दर भविष्य थियो, तर परिस्थितिले हामीबाट उसलाई खोस्यो। अहिले हाम्रो एकमात्र चाहना दाइको पार्थिव शरीर नेपाल फर्काएर मातृभूमिमा सम्मानजनक बिदाई दिनु हो। कृपया यो कठिन समयमा हामीलाई सहयोग गरिदिनुहोस्। बेलायतमा पटक पटक दोहोरिरहने यस्ता घटनाले यहाँ अध्ययनरत विद्यार्थीहरूको मानसिक स्वास्थ्य र उनीहरूले भोग्नु परेका चुनौतीहरूमाथि पनि प्रश्न उठाइएको छ। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको बताइएको छ। त्यस्तै दर्शकबिन, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका पूर्व अर्थमन्त्री एन नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई ललितपुरको पुलचोक स्थित प्रहरी प्रभागको हिरासतमा राखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको आग्रहमा उनलाई प्रहरी प्रभाग पुलचोकको हिरासतमा राख्ने निर्णय गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका एकजना अधिकृतले जानकारी दिए। यसअघि पौडेललाई प्रहरी प्रभाग सानेपामा राख्ने तयारी गरिएको थियो। परिसर ललितपुरका एकजना अधिकृत भन्छन्, सुरुमा सानेपा जाने तयारी गरिएको थियो, फेरि पुलचोकमै राख्ने कुरा भयो। सम्पत्ति शुद्धिकरण मुद्दामा यसअघि पक्राउ परेका दीपक भट्टलाई सानेपामा राखिएको थियो। पौडेलले आफ्नो पदको दुरुपयोग गरेर व्यवसायी दीपक भट्टलाई सेयर खरिदमा सहजीकरण गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको आरोप रहेको छ। पौडेल असार 8मा सुर्खेतबाट पक्राउ परेका हुन्। मन्त्री पदको दुरुपयोग गरेर पौडेलले भट्टलाई श्रीराम टेवाको प्रणालीको सेयर खरिदमा सहजीकरण गरेको विभागका अधिकृतहरू बताउँछन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समितिमा सो पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयका 3 जनाको उम्मेदवारी परेको छ। प्रधानमन्त्री कार्यालयका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार आसिम शाह, नीति प्रशासन तथा सुशासन सल्लाहकारहरू सुदीप ढकाल र युवा नेत्री तथा प्रधानमन्त्री स्वकीय उपसचिव प्रकृत ढकालले केन्द्रीय समितिको सदस्य पदमा उम्मेदवारी दिएका हुन्। राजनीतिक सल्लाहकार शाहले खुल्ला मुस्लिम समावेशिता तर्फबाट उम्मेदवारी दिएका छन्। शाहलाई तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र रासोपा बीच राजनीतिक सहकार्य तथा एकीकरणको वातावरण निर्माण गर्न प्रमुख सूत्रधारका रूपमा हेरिन्छ। उनले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा सबैभन्दा पहिले संसद पदबाट राजीनामा दिएका थिए। यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहका नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको खुल्लातर्फको केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिएको प्रेस संयोजक बजगाईले जानकारी दिए। उनी काठमाडौँ महानगरपालिकामा पनि सूचना प्रविधि तथा सुशासन सम्बन्धी सल्लाहकारका रूपमा शाहसँगै कार्यरत थिए। त्यस्तै दर्शकबिन, 2079 सालको स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित भई पछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेका 3 जना जनप्रतिनिधि पदमुक्त भएका छन्। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन अनुसार दल त्यागको आधारमा उनीहरूको पद स्वत रिक्त भएको निर्णय गर्दै औपचारिक सूचना सार्वजनिक गरेको हो। पदमुक्त हुनेहरूमा जुम्लाको गुठीचौर गाउँपालिकाका अध्यक्ष दानबहादुर बुढा, नवलपरासी बर्दघाट सुस्ता पश्चिम पल्लीनन्द गाउँपालिकाकी उपाध्यक्ष फातिमा खातुन अन्सारी र रूपन्देही बुटोल उपमहानगरपालिका 3 का वडा अध्यक्ष विष्णु ढकाल रहेका छन्। आयोगका अनुसार सम्बन्धित दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको सिफारिस र दल त्याग सम्बन्धी जानकारीका आधारमा उनीहरूको पद रिक्त भएको हो। आयोगले सोमबार असार 9 सार्वजनिक गरेको सूचनामा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 32(1) तथा नियमावली 2074 को नियम 22 अनुसार निर्णय गरिएको उल्लेख गरिएको छ। तिनैजना जनप्रतिनिधिहरू निर्वाचित भएको केही समयपछि काङ्ग्रेस छाडेर रासोपा प्रवेश गरेका थिए। दल परिवर्तनसँगै उनीहरूलाई पदमुक्त गर्न काङ्ग्रेसले आयोगमा औपचारिक पत्राचार गरेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।